हाम्रो यो ग्यास व्यवसायसँग सम्बन्धित व्यापारी साथीहरू, मानव अधिकारको जिल्ला अध्यक्षज्यू र दमकमा रहेका सबै मिडियाकर्मी साथीहरू, आज केही हप्तादेखि अब मुलुकमा के छ मलाई थाहा छैन, दमकमा ग्यासको अभाव भयो भनेर सामाजिक सञ्जाल र जनगुनासो देखिएको छ। हामीले सामान्य उपमेयरज्यूको अध्यक्षतामा अनुगमन गरेर समस्याको समाधान हुन्छ केही भनेर हामीले केही दिन पर्ख्यौँ। तर अहिले खास गरी विद्यार्थीहरू, डेरामा बस्ने मानिसहरू र हिजोदेखि चाहिँ अब नगरवासीहरू पनि ग्यास प्राप्त भएन भनेर टेलिफोन गर्ने। हिजो एकजना विद्यार्थी दमक क्याम्पसमा पढ्ने, 5 तर्फ ताप्लेजुङ काम गरेर बस्ने दुईजना बहिनीहरू अलग अलग यसमा रोएर 7 दिनदेखि के हामीले खाएको छैन, किनेर खाएको छौँ, पैसा पनि छैन भन्नुभयो। त्यस्तो अवस्था पऱ्यो भने आउनुहोस्, म छु। अब ग्यासको बारेमा भोलि हामी भरे केही न केही टुङ्गो गर्छौँ, हतोत्साह नहुनुहोस् भनेर विद्यार्थीहरू बढी यो त्रसित भएको अवस्था आयो। र आज एउटा नगर प्रमुख भएको हैसियतले अब मैले कति जिम्मेवार हुनुपर्छ अथवा म कति यो प्रक्रियामा नगरपालिका जिम्मेवार छ भन्ने कुरो आफ्नो ठाउँमा भए पनि अब नगरवासीहरूसँग उठेको विषय चाहिँ त्यसै बस्न नसकिने भएको हुँदा हिजो मात्रै मैले प्रमुख प्रशासक बेलुकातिर 3 बजे 3:30तिर प्रमुख प्रशासक अधिकृतज्यू हाम्रो यहाँ यज्ञ सर यो कर्मचारी प्रशासन हामी बसेर एकचोटि उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू र अरू उद्योग ग्यास व्यवसाय साथीहरू, पत्रकार साथीहरू, इलाका प्रहरी, इलाका प्रशासन र अन्य मिडियाकर्मी साथीहरू सबैलाई बोलाएर एउटा छलफल गरौँ भन्ने उद्देश्यले बोलाइदिएको, यो निम्तो गरेको तपाईँहरू सबै आइदिनु भयो। म हृदयदेखि नै तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र मैले जति बुझेको छ त्योभन्दा बढी नै यहाँहरूले बुझ्नु भएको छ। र इलाका प्रहरी प्रशासन, नगरपालिका, उद्योग वाणिज्य सङ्घ लगायत सबै साथीहरू हामी उत्तिकै जवाबदेह र जिम्मेवार छौँ। अब यो समस्यामा हाम्रो सामूहिक दृष्टिकोण के हुने, अब समस्या समाधानको लागि हामीले के निर्णय गरेर अघि बढ्नुपर्ने, हामीले कति जवाबदेह र जिम्मेवारिता लिनुपर्ने हो र त्यसपछि हामीभन्दा माथिल्लो तहलाई हामीले के भन्नुपर्ने हो, या अब हामी उपभोक्ताहरूले बढी सञ्चय गरेर समस्या सिर्जना भएको हो कि हिजोको अनुपातमा ग्यासको सप्लाई कम भएको हो कि अथवा हिजोको अनुपातमा ग्यास चाहिँ सम्बन्धित उद्योगबाट डिलरमा आइरहने, अब डिलर साथीहरूको चाहिँ अब अहिले यो समाजमा सामाजिक सञ्जालमा आएछ र अब लुकाएको अथवा कुनै कृत्रिम अभाव देखाएको हो कि या अब के कारणले अहिले अब यो स्थिति सिर्जना भयो। अब त्यो कुरोमा खास गरी पत्रकारज्यूहरूलाई हामी सरोकारवाला त छँदैछौँ, तपाईँहरू पनि त्यत्तिकै सरोकारवाला हो र तपाईँहरू अब समाजको हरेक पक्षसँग सम्बन्धित भएको हुनाले यो समाचार सम्प्रेषण गर्नको लागि मात्र नभएर सहभागी यो विषयको निराकरणको लागि हामीले आजको यो बैठकले नगरले हामीले गर्नुपर्ने निर्णय, गर्नुपर्ने अब कुनै क्रियाकलापहरूमा के धारणा हुनसक्छ र दमकवासीले यो रोगबाट मुक्त हुन् भन्ने उद्देश्यले यो बैठकको आयोजना गरिएको हो। अब एक किसिम हामी सबै परिचित छौँ।
मैले त्यतातिर लगिनँ मित्र। अब पत्रकार साथीहरू, मिडियाका कर्मीहरू सबैहरू एक आपसमा हुनु नै हुन्छ, हामी सबै चिन्दछौँ। डिएसपी साहब, इलाका प्रहरी, यता अब उद्योग वाणिज्य सङ्घ, हामी ग्यास व्यवसाय साथीहरू, अब प्रमुख प्रशासक अधिकृतज्यू अब हामीले परिचय दिनु नपर्ला हो होइन। उपमेयरज्यू एउटा मिटिङको लागि काठमाडौँ जानुभएको छ, त्यस कारणले उहाँ उपस्थित हुनुहुन्न। हाम्रो तर्फबाट अब यहाँ सम्बन्धित कृषि शाखा पनि अब हुनुहुन्छ। यो एउटा कमन एउटा समस्या देखिएको हुनाले यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराको बृहत छलफलको लागि बोलाइएको हो। र अब मैले उहाँ बोल्नुहोस् यो बोल्नुहोस् भन्ने होइन, पालै पालोसँगले एउटा आफ्नो धारणाहरू अभिव्यक्त गरेर होइन अब गरेर यो समस्याबाट हामी कम्तीमा पनि मुक्त हौँ गराउँ भन्ने नै उद्देश्य भएको हुँदा अब म सबै साथीहरूलाई मैले यो भनिदिनुहोस् ऊ भनिदिनुहोस् भन्ने होइन, हामी समान यहाँ अहिले बसेका सबै समान हैसियत र भूमिका रहेको हुनाले यो समस्याको कारण समाधान के हो त्यो विषयमा एउटा धारणा बनाऊँ र समाधान होस्, त्यसतिर उन्मुख हौँ भन्ने उद्देश्यले बैठकको आयोजना गरिएको र अब सबै साथीहरूले पालै पालोसँग आफ्नो धारणा बनाएर समस्याको समाधानतर्फ म सबैलाई सहभागी।
लागेको कुरा बोल्दा भयो। पत्रकारको तर्फबाट विष्णु दाई।
हामीले समसामयिक विषयमा दमक नगरपालिका क्षेत्रमा यसको समस्या कसरी समाधान कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा केही छलफल अन्तर्क्रिया गर्नको लागि आयोजना गरिएको छ। अघि नै नगर प्रमुखज्यूले यसलाई भनिहाल्नुभयो। अब हामी नगरपालिकाले पनि लगभग एक हप्ता अगाडि उपप्रमुखको नेतृत्वमा अनुगमन पनि गरेका थियौँ र अनुगमन गर्दाखेरि त्यति धेरै अन्य क्षेत्रको जस्तो भयावह अवस्था देखिएको छैन। यहाँको विक्रेताहरूले पनि आफ्नो रेकर्डहरू राखेर बिक्री गरेको देखिन्छ। अब समस्या चाहिँ के हो भने उपभोक्ताले कुन कुन उपभोक्ताले चाहिँ कति स्टक गर्नुभएको छ या उहाँहरूसँग ग्यास भरी भएको या रित्तो भएको चाहिँ ल्याउनु भएको छ कि छैन भन्ने कुरा त्यसको चाहिँ अद्यावधिक अभिलेख चाहिँ देखिँदैन। र अहिलेसम्म हामी इलाका प्रशासन, इलाका प्रहरीसँग पनि समन्वयात्मक रूपमा नै काम गरेका छौँ। अब यसमा चाहिँ यो कालोबजारी गर्ने अथवा आएको ग्यासहरूलाई जथाभावी तरिकाले वितरण गर्ने या बिक्री वितरण गर्ने पनि अहिलेसम्म देखिएको चाहिँ छैन। अब यो चाहिँ ग्यासको वितरण, उत्पादन, वितरण र उपभोगसम्म आउँदाखेरिको जुन श्रृङ्खला हुन्छ त्यो श्रृङ्खलामा केही तलमाथि पर्ने बित्तिकैदेखि हाम्रो मनोवैज्ञानिक त्रासले पनि अलिकति ठुलो समस्या सिर्जना गरेको छ। कतिपय मान्छेहरू घरमै हुँदाको पनि धेरै स्टक गरिदिने, अनि कतिपय मान्छेहरूले चाहिँ अब जुन जुन सिलिन्डरहरू खाली हुन्छ समयमा ल्याइदिने पाइ नै हाल्छ भन्ने त्यति अलिकति लापरवाही गर्ने पनि देखिएको छ। अब मेरो आफ्नो बुझाइ चाहिँ मैले के पनि देखेँ भने जुन हामीले आधी सिलिन्डर वितरण गऱ्यौँ त्यहाँदेखि नै समस्या अलि मिहिन ढङ्गले उत्पन्न भएको हो कि जस्तो लागेको। जस्तै भरे सिलिन्डर हुँदा कुनै पनि मान्छेले मलाई यति महिना पुग्छ या यति अवधि पुग्छ म यसरी चलाउँछु भनेर उसले त्यो टार्गेट गरेको हुन्छ, क्यालकुलेसन गरेको हुन्छ। आधी सिलिन्डर दिएपछि त्यो आधी सिलिन्डर ठ्याक्कै हो कि होइन भने अब कम्पनीमा त जोखिएला, अब कम्पनीमा कतिको अनुमान पुगेको छ हेरियो हेरिएन त्यो एउटा पृथक विषय रह्यो होइन। तर त्यो आधी सिलिन्डरले सम्बन्धित उपभोक्ताले आफूले टार्गेट आफूले क्यालकुलेसन गरे अनुसार चलाउने उसको त्यो दिनचर्या शैली नै बिग्रिए जस्तो लाग्छ क्या। त्यसले गर्दा पनि अलिकति हामीमा समस्या आउला। अब विषयवस्तुलाई अब यो समाधान कसरी गर्ने भन्ने सन्दर्भमा हाम्रोमा अलिकति कलेज पढ्ने विद्यार्थीहरू अनि एकल महिला, असहाय बिरामीहरूलाई ठुलो समस्या परेको छ। अन्त सहर त्यति ठुलो सहरीकरण नभएकोले काठमाडौँ या विराटनगर जस्तो त्यति ठुलो समस्या पनि छैन। अब त्यस्तो असहाय एकल महिला बिरामीहरूको लागि कोही आफन्त आदि इत्यादि भएर अहिले त जेन तेन चलिरहेको छ। तर अलि एक महिना या 15 दिन अब यस्तै अवस्था रहने हो भने चाहिँ हामीले पनि त्यो ठुलो समस्या भोग्नुपर्ने देखिन्छ। अब हामीले निरन्तर अनुगमन पनि गरिरहेका छौँ, सबैले सहज वातावरण पनि गर्नुभएको छ। तर अब मलाई लागेको अब एक दुईवटा जस्तै यो ग्यास विक्रय उत्पादक उद्योगहरू जे जे भन्छौँ हामी, फ्याक्ट्री भनेर हामीले यहाँ सम्बोधन गरिरहेका छौँ, त्यसको अनुगमन गर्नको लागि पनि हामी सम्बन्धित निकायसँग गरेर नगर प्रमुखज्यू हामी समन्वय उद्योग वाणिज्य सङ्घ गरेर त्यसको अनुगमन पनि गरौँ। हामी एकचोटि उहाँहरूको अभिलेख सिस्टम हामीसँग डिलरमा आएको छ कि छैन भन्ने कुरा अगाडि बढाउनु पऱ्यो।
अहिले यहाँ छलफल गर्दै गर्दा दुई तिनवटा कुरा गर्नु पर्ला जस्तो लाग्छ। अब विक्रेताहरूसँग त हामीले अनुमान गरेका छौँ, विक्रेताहरूले पनि अहिले यो भयावह अवस्थामा चाहिँ नयाँ ग्राहक नबनाउने, नयाँ सिलिन्डर बिक्री नगर्नको लागि मैले प्रमुख प्रशासनिक अधिकृतको तर्फबाट अनुरोध गरेँ। अहिले चाहिँ जो नियमित रूपमा भर्नेको लागि मात्रै छ, नयाँ सिलिन्डर अथवा नयाँ ग्राहक नबनाउन उपयुक्त हुन्छ होला जस्तो लाग्छ। सायद गर्नुभएको पनि छैन होला। एउटा चाहिँ अनि यो पछिसम्मको लागि पनि अहिले यो पाठ सिकाइ हो जस्तो लाग्छ। हाम्रो विक्रेताहरूले पनि अभिलेख सिस्टम राखेर कसोमा कति ग्यास छ भन्ने कुरा चाहिँ, जस्तै अब त्यहाँ त वरिपरिकै मान्छे हुन्छ, तपाईँहरूले चिनिराखेर त्यसको अभिलेख सिस्टम राख्ने र हामी नगरपालिकाले पनि त्यो गर्नुपर्छ जस्तो लाग्छ। यो हामी कहाँ अघि कुरो पनि आयो, कुन कुन ग्यास कम्पनीका कुन कुन आउँछन्, हामीलाई महिनामा कति गएको हुन्छ या चौमासिक त्रैमासिक कति गएको हुन्छ, कति आइछ भन्ने कुरा पनि क्यालकुलेसन भएको रहेनछ क्या। अहिले यहाँ तपाईँहरूसँग छलफल गर्दै गर्दा हामीले पनि त्यो नगरेका हौँ कि जस्तो मलाई चाहिँ अनुभव भयो। जस्तै अब 6 महिनामा, एक वर्षमा या एक महिनामा काहीँ अब 300 आइरहेको छ, यहीँ तपाईँहरूको कुरा सुन्दाखेरि 900 त तिनवटा डिलरमा आउनुपर्ने देखियो, तर आएको देखिएन नि त। काहीँ 70वटा मात्रै झऱ्यो, काहीँ 100वटा। अब 300 आइराख्नु पर्ने ठाउँमा 100वटा मात्रै आयो भने त त्यसै समस्या आइगयो नि, पुग्दै पुगेन। त्यसमाथि अब यो ग्यासको भन्ने कुरा त भान्सासँग जोडिएको विषय, मनोवैज्ञानिक त्रासले पनि समस्या गर्यो। अनि घरमा हुने पनि अब घरमा भइराखेको मान्छे पनि सिलिन्डर लिएर कुदिने भयो यो बेलामा चाहिँ। अब यो अभिलेख सिस्टमलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ होला। अब यो बिक्री गर्दाखेरि जति आइरहेको छन् हामीले सम्बन्धित निकायमा त अहिले नगर प्रमुखज्यूले यसलाई समराइज गर्नुहुन्छ होला। बिक्री गर्दाखेरि अघि उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले पनि भन्नुभयो, सबैतिर एकैचोटि आउने व्यवस्था चाहिँ हामीले पनि त्यसको लागि पहल गरिदिनुपर्छ कि जस्तो लाग्यो। कहीँ एक ठाउँमा 100वटा आइदिने, अर्को डिलरकोमा आइदिने भएन भने त त्यो पनि समस्या हुने भयो। यसको लागि हामीले केही पहल गर्नुपर्ने छ भने हामीले त्यसको लागि पनि गर्छौँ। र अर्को यो बिक्री गर्दा तपाईँहरूलाई समस्या हुने भयो भने नगरपालिका या प्रहरी प्रशासन या उपस्थिति आवश्यक भयो भने हामी त्यसको लागि पनि तयार छौँ। किनभने हुलदुङ्गा हुने या कसैले चाहिँ तपाईँहरूलाई जबरजस्ती गर्ने अथवा तपाईँहरूको लाइन मिचेर गर्ने अवस्थामा, त्यस्तो अवस्थामा नगरपालिकाको खाँचो भयो भने हामी त्यसको लागि पनि उपस्थित हुन्छौँ।
जबरजस्ती गर्ने।
हामी नगर प्रहरी पठाउनु, तर तपाईँहरूले पनि आफ्नो सिस्टममा चाहिँ गर्नु पऱ्यो। तपाईँहरूको अभिलेख अनुसार नाम टिपाएको व्यक्तिहरूलाई सिरियल्ली त्यो क्रमअनुसार दिनु पऱ्यो। र सँगसँगै हामी यहाँ डिएस साहब हुनुहुन्छ, इलाका प्रहरी हुनुहुन्छ, यो कालोबजारी गर्ने या चर्को मूल्य लिने या कृत्रिम अभाव सिर्जना गर्नेलाई चाहिँ हामी तत्काल कारबाही गरेर त्यसलाई दण्डित गर्नेतर्फ पनि लाग्नुपर्छ होला। त्यसमा हामी गरि पनि राखेका छौँ। अब अरू विषयवस्तुहरू चाहिँ अब यो आगामी दिनमा यी अभिलेख सिस्टम गर्ने अनि यो अनुगमन गर्नेलाई चाहिँ अलिकति गर्नुपर्छ होला। मैले जानेको चाहिँ अब यो सप्लाई सिस्टममा केही तलमाथि हुने बित्तिकै अलिकति भयावह चाहिँ देखिन्छ। यसमा तपाईँ हामी सबैको साथ सहयोग भने दमकमा त्यति धेरै ठुलो समस्या ननिस्केला, तर अब 15-20 दिन यस्तै अवस्था गयो भने चाहिँ फेरि त्यसको लागि नगरपालिका तत्पर रहनुपर्छ होला। अरू कुरा अब नगर प्रमुखज्यूले पनि यसलाई समराइज गरेर हामी त्यसतर्फ केन्द्रित हुन्छौँ भनेर मैले भन्न चाहेँ।
अब यो महिना अहिले चाहिँ कस्तो छ भने साउनमा चाहिँ पूजा, बिहे, पार्टी, भोजहरू नहुने रहेछ।
बुझ्यौँ, ठिकै छ।
यसरी जाउँ न अब।
भदौ लागेपछि लाग्यो।
अब अब हाम्रो मानव।
सङ्घ, ग्यास व्यवसायी सङ्घ लगायत सञ्चारकर्मी महानुभावहरू सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। अहिले हाम्रोमा मात्रै समस्या होइन, देशव्यापी रूपमा समस्या रहेको छ। यो कुराहरू सर्वविदितै छ, तर पनि अरू ठाउँहरूभन्दा दमकमा अलिक विग्रह चाहिँ छैन कि जस्तो महसुस चाहिँ हामी केही दिनअघि लगभग 6-7 दिनअघि अनुगमनको क्रममा विभिन्न पसलहरूमा यहाँ जसले अलिक ठुलो मात्रामा ग्यासहरूको डिलर गर्छन्, जस्तै मेची ग्यास हाम्रो झापा जिल्लामै उत्पादन हुन्छ, पराजुली ग्यास झापामै छ, यसको कारखाना छ, त्यसपछि कन्काई ग्यास यहीँ छ। ती ग्यासहरूमा हामीले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीले हेऱ्यौँ र हेर्दा उहाँहरूले पनि जति हिजो आउँथ्यो हिजोको भन्दा अलिक आउने सङ्ख्या चाहिँ बढी छ, तर पनि आइसकेपछि त्यसलाई अनलोड गर्नको लागि चाहिँ हामीलाई समस्या छ। अघि अलिकति टङ्कजीले उठाउनुभयो, हामीसँग घरमा अलिक धेरै ग्यासहरू खाली सिलिन्डरहरू भएको कारणले गर्दाखेरि हामीले अनलोड गर्नको लागि चाहिँ सम्भव अलिक पोसिबल भइरहेको छैन। हामीसँग अरू नयाँ सिलिन्डर थप गर्नको लागि फेरि प्रक्रिया पुर्याएर आयल निगम मार्फत इन्डियाबाट खरिद गरेर खाली सिलिन्डर ल्याउनु पर्ने रहेछ। त्यो कारणले केही समस्या भयो भन्ने कुराहरू थियो 2-4 दिन अघि, तर 2-4 दिनदेखि उपभोक्ताहरू पनि अलिक साक्षर भएर अहिले चाहिँ सिलिन्डरहरू खोजी गर्ने, घरमा खाली सिलिन्डर राख्नु हुँदो रहेनछ, अप्ठ्यारो पर्दो रहेछ भनेर अहिले चाहिँ नजिक रहेका डिलरहरूमा पुग्ने त्यो सङ्ख्या बढेको कारणले गर्दा अहिले ग्यास अलिक अभावको स्थिति सिर्जना भएको हो। तर हामीकोमा धेरै खालको हामी पहाडसँग नजिक जोडिएको विद्यार्थीहरू बस्ने र जो एउटा सिलिन्डरहरू प्रयोग गर्ने त्यो सकेपछि थपक्क काँधमा बोक्ने, सब्जी पाकिरहेछ खाना पाकिरहेछ भने जस्तो अवस्थामा छ त्यसलाई त्यस्तैमा छोडेर ग्यास साटेर ल्याउने ती मानिसहरूलाई चाहिँ अहिले धेरै समस्या भएको छ। त्यस्तो समस्या घर नजिक हुने मानिसहरूले मसँग भएको आधी सिलिन्डरहरू पनि मैले सेवा गरेको छु। मैले कति त टङ्कजीलाई त्यो उब्रेको अलिअलि अलिअलि हुन्छ भने त्यो सार्न मिल्छ भने सार्नु भनेको छु, तिलक दाईलाई ग्यासको अध्यक्षलाई पनि भनेको छु। थोरै त्यस्तो काँचै छ भने भोकै नमरोस्, 2-4 दिन भए पनि व्यवस्थापन गर्ने चिजहरूमा हामीले लाग्ने ठाउँहरूमा त्यो व्यवस्थापन गरिएको छ। तर पनि ग्यास व्यवसाय गर्ने मानिसहरूले केही समय जस्तोसुकै गरे पनि हप्ता दिन अघिदेखि ग्यास घरमा हामीले उहाँको घर सबै हेर्दाखेरि पनि उहाँकोमा खाली सिलिन्डर पाए, अन्य सिलिन्डरहरू पाएन। उहाँहरूले सिस्टममा लेखेर राख्नु भएको छ, कति गते आज 18 गते भने 18 गते इन्ट्री गरेको, कतिले पैसा दिनुभएको छ, कसैले सिलिन्डर छोड्नु भएको छ, यी सबै अपडेटहरू चाहिँ हामीले ग्यासका डिलरहरूमा धेरै पायौँ। र योलाई तपाईँहरूले त्यो अनुसार कन्टिन्यू गरौँ। जस्तै होटलहरूमा, जस्तै मेरै अगाडि नेपाली रिकामा एकचोटि 40वटा सिलिन्डर झर्थ्यो, त्यो चाहिँ अहिले घटेर 20वटा छ, 2 दिन पनि पुग्दैन भन्छन् उनीहरू। किनभने व्यापार व्यवसाय अनुसार अब त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यो चाहिँ कम्पनीसँगै कन्सल्ट गर्नु पर्दो रहेछ भन्ने कुराहरूको फिलिङ पनि भयो। अघि दाइले, तिलक दाइले भन्नुभयो ग्यास व्यवसायी सङ्घको अध्यक्षले, अब चाहिँ ग्यासहरू आउँदा एकैचोटि आउनु पर्यो। माथि भाङबारीमा आउँदाखेरि तल सेतोमारीमा पनि त्यो ग्यास एकै दिन एउटै कम्पनीको ग्यास आयो भने चाहिँ त्यहाँको सिलिन्डर बोकेर त्यो मान्छेहरू अर्को ठाउँ नकुदोस्, त्यो खालको चाहिँ निश्चित एउटा एउटा डिलरहरू कति छ त्यो डिलरहरू चाहिँ अब हामीलाई पनि यहाँ नगरपालिकामा पनि यहाँ प्रशासनमा पनि पठाइदिएर उद्योग वाणिज्य सङ्घसँग पनि कन्सल्ट गरेर कुन ग्यास कसले बेच्छ त्यो चिजहरू चाहिँ भयो भने त्यो कम्पनीसँग हामी पनि स्थानीय निकाय सरकार, यहाँनिर सुरक्षाकर्मी, इलाका प्रशासन लगायत तपाईँ हामीले चाहिँ त्यो चिजहरू खोज्न जरुर छ। अब यहाँ त्रिशक्तिको छ खाली पाइँदैन भन्नुभएको छ, 200 थप्दाखेरि कन्काई साट्न पनि पाइँदो रहेछ, त्यो साट्ने चलन रहेछ, त्यसलाई चाहिँ बन्द गर्नुपर्छ भन्ने अस्ति अनुगमन क्रममा त्यो चिजहरूलाई अन्त्य गरौँ। अहिले साट्ने कामहरू नगरौँ, खालि अहिले फुल सिलिन्डर किन्दा 4000 4500 पर्छ त्यो बेच्ने काम पनि नगरौँ। जोसँग उपभोक्तासँग खाली सिलिन्डर छ त्यो मात्रै साट्ने कामहरू गरौँ भनेर हामीले सुसूचित गराइरहेका छौँ व्यवसायहरूलाई। र अन्य पऱ्यो भने उद्योगहरूसँग पुग्ने, उद्योगहरूसँग समन्वय गर्ने कामहरूमा उद्योग वाणिज्य सङ्घले गर्छ। यो मेयर साहब, यो चिजहरू हजुरले उद्योग वाणिज्य सङ्घलाई साथ लिन सक्नुहुन्छ। यहाँ रहेका सबै उद्योगहरूमा हेर्ने र दमकमा कुन कुन ग्यासहरूले कुन कुन बेच्छन् यो चाहिँ ग्यास व्यवसायी सङ्घले हामीलाई पनि उपलब्ध गराइदियोस्। हामीलाई त सबै कुराहरू डिटेल्स थाहा नहुन सक्छ र कुन दिन कसकोमा आउने रहेछ के रहेछ हप्ता दिनभरिको त्यो उहाँहरूको फेरिस्ता पठाइसकेपछि अन्य थाहा हुन्छ। दाइले भने जस्तो त्यहाँबाट चाहिँ अनाधिकृत रूपमा चाहिँ भ्याट चली गरेर त्यस्तो ग्यासहरूले बेच्छन्, त्यो चाहिँ कालोबजारी चाहिँ त्यसलाई भन्छन्। त्यो चिजहरू छ भने सुरक्षा निकाय इलाका प्रशासनको सरहरू हुन्छ। यो विषयमा हजुरहरूले पनि अलिक चलाएको भइदिनु पर्यो, किनभने त्यो चिज चलाएको भइदिनु पर्यो। त्यतिकै अरूको भरमा चाहिँ मैले चाहिँ ल्याएँ ग्यास ल्याएँ भनेर भन्ने कुराहरू होइन। अब किनभने उहाँहरू कहाँमा कति आउँछ ग्यास, यो ग्यास गएको सबै कुराहरूको फेरिस्ता हुन्छ, उहाँहरूलाई पनि त्यति सजिलै त्यो गर्न हामीले भने जस्तो सजिलो नहुन पनि सक्छ। तर त्यो चिजहरूलाई हामीले प्रुफ नभई बोल्न सकिँदैन। त्यस्तो चिजहरू यदि छ भने उहाँहरूलाई पनि जाउँ र नजिक रहेका कारखानाहरूलाई पनि हेरौँ र जो अब खानै छैन अप्ठ्यारो छ भने काहीँ अब होटलसँग समन्वय गर्ने हो कि त्यस्तो चिजहरू भोकै छन् भने भोकै मार्ने काम र दमकलाई नराम्रो सन्देश जानको लागि स्थानीय सरकारले अगुवाई गरोस्। उद्योग वाणिज्य सङ्घ जस्तै कुनै दिन भनौँला 10वटा ग्यास चाहिँ उद्योग वाणिज्य सङ्घ मार्फत चाहिँ हामी सिलिन्डर खोजेर राख्छौँ होला, 10वटा यहाँ राख्छौँ होला, 20वटा चाहिँ त्यस्तो खानै नभएको त घरमा प्रुफै भयो भने त्यो खालको जगेर्ना गर्नु पनि पर्छ नि। हामीले कोभिडको बेला हामी उद्योग वाणिज्य सङ्घले नै अक्सिजनका ऊहरू ल्याएर हामीले बाँडेका थियौँ, विभिन्न हस्पिटलहरूमा दिएका थियौँ, घर घरमा दिएका थियौँ। त्यो चिजहरू त्यस्तो अप्ठ्यारो स्थिति पऱ्यो भने त्यो चिजको लागि बरु 50वटा सिलिन्डर थपेर मेचीलाई 50वटा तपाईँले हप्तामा 50वटा चाहिँ यहाँनिर स्थानीय सरकार मार्फत पैसा दिइहाल्छन्, खालि किनिहाल्छ, साटिहाल्दो रहेछन्, पैसा 2060 जम्मा गर्ने, खाली सिलिन्डर ल्याउने, थपकन त्यो खालको सुरुवात गर्नु पर्छ भने उद्योग वाणिज्य सङ्घ स्थानीय सरकार त्यो पनि गर्नको लागि तयार। र त्यस्तालाई चाहिँ खानै नभएको त्यस्तो छ भने ग्यास व्यवसायी सङ्घले पनि यस्तो खालको चाहिँ एउटा कोष मार्फत चाहिँ जस्तै टङ्कजिकामा 50वटा आउँछ भने दुईवटा चाहिँ उहाँले छुट्याउनु पर्यो, उहाँकोमा आएको दिन दुईवटा छुट्याउनु पर्यो, त्यस्तै यहीँ आएको ग्यासहरू दुई दुईवटा चाहिँ यो एउटा कोष मार्फत त्यस्तो अप्ठ्यारो परेकोलाई दिने खालको त्यस्तो थाल्नुपर्छ भने त्यो अभियान पनि थाल्नु, त्यसमा लागि उद्योग वाणिज्य सङ्घले समन्वय गर्नेछ। यति कुराहरू राखेँ, धन्यवाद।
दिनेश न्यौपाने, मानवाधिकार जिल्ला सङ्गठन जिल्ला अध्यक्ष।
के छ यो हाम्रो यो अब प्रत्यक्ष उपभोक्ता र मान्छेसँग सरोकारको विषय पनि भयो, आपूर्ति सरोकारको विषय भयो। यो हाम्रो आफ्नो उत्पादन पनि होइन, हाम्रो राष्ट्रको उत्पादन पनि होइन, बाहिरबाट हामीले व्यवस्थापन गरेर ल्याउने हो। यो सङ्कट समस्याहरू त वास्तवमा आउँछ पनि र यो सङ्क्रमणकालमा व्यवस्थापन मा कहिले कहिले देखिने कुरा नै हो। अहिले जो एउटा युद्धले गर्दाखेरि एउटा खालको अप्रत्याशित विश्वव्यापी सङ्कट सिर्जना भयो। हाम्रो जस्तो देश जहाँ हामीले कतिपय कुरामा आफ्नो उत्पादनमा त म्यानेजमेन्ट गर्न सकेका छैनौँ भने बाह्य उत्पादन जसलाई आपूर्ति गरे त्यसलाई ल्याएर हामीले प्रयोग गर्ने कुराहरूमा स्वाभाविक केही समस्याहरू नै छन्। यो व्यवस्थापन सङ्क्रमणकालीन व्यवस्थापनको समस्या हो। सायद यो लामो जाँदैन होला। अघि हाम्रो कार्यकारी प्रमुखज्यूले भने जस्तै यो आधा सिलिन्डरले पनि समस्या निकालेको हो। मान्छेहरूमा एउटा के छ भने उपभोक्ताहरूमा यसलाई एउटा सहज व्यवस्थापन गरौँ, आफ्नो आवश्यकता पुरा गरेपछि अरूको पनि आवश्यकतालाई ख्याल गरौँ भन्ने कुराको हाम्रो कल्चरको पनि अभाव छ। त्यो कुराले पनि एकैचोटि सानोतिनो सङ्कटहरू देखा पर्दा त्यसलाई आफूले सके जति म्यानेज गरेर आफू केन्द्रित मात्रै गर्ने र वास्तवमा त्यो बाँडीचुँडी गर्नुपर्छ भन्ने कुराहरू नगर्ने हाम्रो एउटा खालको सामाजिक परम्पराले पनि हामीलाई असर पार्छ र राष्ट्र फेल पनि हुन्छ घरिघरि। र यो सङ्क्रमण कालीन अवस्थामै रहेकोले गर्दा यो व्यवस्थापनमा केही दिन समस्या देखिएको हो। यो केही पछाडि त स्वाभाविक रूपले सँगलिएर जान्छ। अब यो समस्या भयो। अब यसको निरूपण चाहिँ के होला भन्ने लाग्दाखेरि चाहिँ अब एक परिवार एउटा सिलिन्डर, यसलाई अलिक कडाइका साथ अनुगमन व्यवसायीहरूले सहयोग गर्नु पर्यो। नगरले पनि एउटा अब के गर्न सक्छ, आफ्नो आन्तरिक नीति अथवा आफ्नो किसिमको तयारी गरेर विशेष अनुगमन गरेर। अघि नेपाली रेखा होटलको 50वटा सिलिन्डरको कुरा आयो। त्यो उद्योगको क्षमता, त्यसलाई कन्ज्युमिङ पावर नै त्यही छ भने त्यही किसिमको अन्डरस्ट्यान्डिङ गर्नु पर्यो, त्यो तथ्याङ्क राख्नु पर्यो। नभए एउटा परिवार एउटा सिलिन्डर, लगभग एउटा सिलिन्डर नर्मल्ली एभरेज परिवारमा पनि तपाईँको चाहिँ 15 दिन त एउटा चाहिँ फुल सिलिन्डरले पुग्छ पनि होइन। अनि त्यो कुन कुन कम्पनीहरूको कसरी आएको छ, त्यसको आउने जाने प्रक्रियाहरूमा पनि तपाईँको एउटा तथ्याङ्क राख्ने र यो सिस्टमलाई त अझ म भन्छु डिजिटलाइज गर्ने हो। नगरले त्यसलाई एउटा अनुगमन गर्ने एउटा विशेष किसिमको विङ्स तयार गरेर, यो त बार बार भइरहन्छ, हाम्रो उत्पादन होइन, भोलि राष्ट्रमा विभिन्न किसिमको सङ्कट आउँदा पनि फेरि यो दोहोरिने नै कुरा हो। र प्रत्यक्ष यो चाहिँ हस्पिटलदेखि लिएर बिरामीहरूदेखि लिएर बालबालिका स्कुली विद्यार्थीहरूदेखि लिएर तपाईँको चाहिँ अब अर्बनाइजेसन टु मच भइसकेपछि झन् समस्याग्रस्त हुँदै जाने कुरा हो। त्यसैले यसलाई तपाईँको चाहिँ प्रति परिवारमा कसरी जाँदैछ त्यसको व्यापारी साथीहरूले सम्बन्धित तपाईँको चाहिँ व्यवसायीहरूले सहयोग गर्ने सोसल रेस्पोन्सिबिलिटीको रूपमा र यसलाई नगरले विशेष किसिमको एउटा नीति तयार गरेर अनुगमन गर्ने र यसलाई यो सिस्टमलाई इन्ट्रीलाई डिजिटलाइज गर्ने गर्न सकियो भने वास्तवमा यो।
बिचरा विक्रेताहरू हुन्छ नि, अब नराम्रो गर्ने नराम्रो होला। जस्तो मैले एक हप्ता अगाडि लगेर सिलिन्डर दिएँ, त्यही दिन लगेको मान्छेले लुटेर लाने अवस्था आइसक्यो क्या। तसर्थ त्यो सिस्टमिक हुनु पऱ्यो क्या। जस्तो को कसले नाम लेखाएको छ, कुन दिन लेखाएको छ, प्रहरी प्रशासन नगरपालिका कहीँ रेकर्ड आउनु पऱ्यो क्या, र उसले पहिला ग्यास पाउनु पऱ्यो क्या। त्यहाँ चाहिँ पछि आउनेले पाउने नभन्ने भएन क्या। अर्को कुरा एउटा ग्यास मात्रै राख्ने भनेर हामीले अनुगमन गरिरहँदाखेरि मान्छेको आज ग्यास चाहिँ एउटा बलिरहेको छ, भोलि फ्याट्ट सक्यो भने के गर्छ होला होइन। एकदम हामीले भावनामा बगेर हुँदैन। ग्यासको सहजता हिजो दमकमा सहज थियो, हाम्रो अघि भन्ने 3वटा कम्पनी छन् लोकलमा वितरण गरिरहेका छन् भने दमकमा आउने कोटा आज आएको चाहिँ छैन, र आएको छैन भने दिए कोटा भन्न सक्नु पऱ्यो क्या हामीले गएर होइन। भनिरहेको छ यहाँ हिजो चाहिँ हाम्रो चाहिँ 300 आउने ठाउँमा आज 150 आएको छ। उहाँले भने पनि उहाँको पनि पुरा त ग्यास आएको छैन होला, मेचीको पनि अर्को पनि पुरा ग्यास आएको छैन। हामी जानी जानी हिजो जति त ग्यास आएको छैन भने यो चाहिँ कृत्रिम हो अथवा व्यापारीले लुकायो भनेर नेगेटिभ धारणातर्फ बनाउन चाहिँ नजाउँ भन्ने मेरो पहिलो सुझाव। हाम्रो सुझाव आजसम्म कतिवटा डिलर छन् दमकमा, ती डिलरमा कति ग्यास आउँथ्यो आजभन्दा 3 महिना अगाडि 4 महिना अगाडि सहज अवस्थामा, आज कति आए र त्यो किन दिएको छैन भनेर उद्योगसँग खोजौँ। त्यति गरेपछि हाम्रो अलिकति त्यो त्यहाँ बार्गेनिङ अथवा हामीलाई यति ग्यास चाहिन्छ हिजो दिएको भन्न सक्ने आधार रहन्छ। अर्को हामी व्यापारीहरूले पनि ग्यास साट्ने काम बन्द गरिदिउँ। त्यसो गर्दा एकले अर्का ग्यास अर्का अर्का ग्यास भएपछि भोलि फेरि समस्या चाहिँ आइलाग्छ है। आज एउटा ग्यासले दिइरहेको छ, भोलि अर्कोले दिएन भने त्यो ग्यास चाहिँ भोलि अनुगमन गर्दै जाँदा एक ठाउँमा सिलिन्डर त बढी आउँछ, त्यो।
के हुने, यो हिसाबले चाहिँ 200, 250, 300 रुपियाँले दिएर चाहिँ साटिरहनु भएको छ। फेरि अब त्यो भन्दा भन्दै पनि बिचरा ग्यासै पकाउनै मर्न आँटेको भने 300 दिएर पनि खाएको पनि हुनसक्ला। अब फेरि त्यसलाई कालोबजारी पनि कसरी गर्ने, यी समस्याहरू चाहिँ विकराल रहेका छन्। तसर्थ हामीले अब उद्योग यो केही समयका लागि, किन दसैँसम्म यो अवस्था आउँछ जस्तो लाग्छ, किन मान्छेले भण्डारण गरे गरेछ, ग्यास छैन। त्यो भएको भएर हामीले तिनवटा पक्ष चाहिँ मिलाउँ, एउटा सरकार पक्ष प्रशासन अथवा के हुन्छ, एउटा डिलर पक्ष बाढियासँग बिचमा रोबर रहन्छ, एउटा ग्यास विक्रेता, र कति ग्यास आउँदैछ र कति पाएको छ भन्ने एउटा मोनिटरिङ सिस्टम बनाइदियो भने यसले चाहिँ अलिकति सहज हुन्छ जस्तो लाग्छ। जस्तो मेरो घरमा चाहिँ ग्यास ट्याङ्की 4वटा होला, अर्को 5वटा होला भन्ने कुरा आयो नि, तर ग्यास पनि आवश्यकता अनुसार जस्तो एउटाले के भन्छ बाथरुममा चलाइरहेको हुन्छ, एउटा कहाँ अर्कोमा चलाइरहेको हुन्छ, तिनवटा ग्यास चलाइरहेको हुन्छ। अब नानीहरू भरे चाहिँ तातो पानी बोकेर नलौलान्, अब यहाँ खानै छैन त्यस्तो कुरा गरेर हुन्छ भन्न भावुक कुरा गर्दा पनि हुन्छ, तर ऊ सहज अवस्थामा त्यो लिइरहेको छ भने उसले लिइरहेको हुनसक्छ। तसर्थ घरमा चाहिँ 5वटा राखो 10वटा राखो भनेर कसैले कसैलाई असफल देखाउन अथवा कसैले केही भन्नलाई घरमा ग्यास राखेको हुँदैन। अहिले हाम्रो चाहिँ त्यो हिसाबले चाहिँ गइरहेका छौँ क्या, व्यापारीले पनि राखेर लुकायो कि भनेर। अहिले त हरेककोमा मोबाइल छ, जसले बढी पैसा लिन्छ आग्रह गरौँ खिचोस् भिडियो, सार्वजनिक गरोस्, मिडियामा गरोस्, आफै फेसबुकमा गरोस्, त्यो गऱ्यो भने नि निरुत्साहित हुन्छ जस्तो लाग्छ। यसर्थ हामीले सबैभन्दा पहिला हाम्रामा कति ग्यास आउँथ्यो कसैले रेकर्ड छैन, छ त ग्यास व्यवसायी सङ्घसँग छ, दमकमा कति ग्यास चाहिन्थ्यो कति आएको छ, छैन नि त। नगरपालिकासँग छ, छैन नि त, कोहीसँग त छैन। अनि कति ग्यास आउँथ्यो कति आयो के कारण सर्टेज भए छैन फाइनल, हामी चाहिँ बहस गरिरहेको छौँ। यो चाहिँ हामी हप्ता दिनभित्र चाहिँ दमकमा कति ग्यास आउँथ्यो अहिले कति आइरहेको छ, कति समस्या हो भन्ने, किनभने मान्छेले अधिकतम अहिले उपभोग गर्ने त अवस्था छैन, केही भएर मान्छे जनसङ्ख्या बढेर ठुलो उद्योगहरू आएर थपिया त छैन, र त्यो अनुसारको आपूर्ति गराउन सम्बन्धित कम्पनीहरूलाई अनुरोध गरौँ, सम्बन्धित ठाउँमा लेखेर पठाउँ, पहिला यति ग्यास आउँथ्यो अहिले आएन भनेर। बिचमा त्यो अघि एकदम उहाँहरूले राम्रो कुरा उठाउनु भएको छ, एउटा दुइटा चाहिँ मैले पनि दिएको देखेको छु कम्पनीमा गएर होइन। अस्ति एक दिन त बेलुका 7 बजे ग्यास सक्यो छैन, मैले कम्पनीमै फोन गरेँ, अब ग्यास छ कि छैन भन्दा होइन सर अब दिन मिल्दैन है भन्यो होइन, किनभने म पत्रकार पनि होला भनेर डरले पनि होला भरे लेख्छ भनेर होइन। तसर्थ ग्यास पाइनँ मैले होइन, कहाँबाट मेरो मार्केटिङको साथीले चाहिँ गएर अर्कै ग्यास लिएर मधुमल्ला गएर मलाई ग्यास ल्याइदिनु भयो, बिहान खाना पाएको, किनभने केटाकेटी दुईजना नानीहरू छन्, बेलुका नखाइ नै सुतेको हो। भनिसकेपछि अवस्था त भयावह नै छ। यसले गर्दाखेरि हाम्रो सबभन्दा पहिलो चाहिँ ग्यासको सङ्ख्या कति हो, दमकमा कति ग्यास आउँथ्यो, कति आएको छ र कति सर्टेज छ भन्ने कुरा पत्ता लगाउँ। त्यति गर्ने बित्तिकै आधा समस्या समाधान हुन्छ जस्तो लाग्छ। बाढिया सङ्घ र नगरपालिका प्रशासनले चाहिँ हिजो तपाईँले यति ग्यास दिँदै हुनुहुन्थ्यो, यो ग्यास दिन आउनुभयो किन हिजो दिएको हो नि त, हिजो दिएपछि आज किन नदिने त्यो ग्यास? त्यो त हाम्रो पनि अधिकारको कुरा होला नि त, उपभोक्ताको, तपाईँहरूको डिलरको पनि त अधिकारको कुरा होला नि। सहज हुँदा चाहिँ उति नै ग्यास आएको छ भन्ने, राज्यले पनि उति नै ग्यास पठाइरहेको छ, साँच्चै ग्यास पनि उति नै आएको छ भने किन दिँदैन त? यो खोजौँ क्या, अरू बस खास भन्दा पनि त्यो खोज्यो भने हामीले ग्यास पाउँछौँ। कम्पनीमा चाहिँ हामीले पत्र लेखौँ आधिकारिक रूपमा, र त्यो ग्यासभन्दा बढी सङ्ख्या उसले देखाउने नदेखाउने त भोलि राज्यले अनुगमन गर्छ। यति गरेर सहज हुन्छ जस्तो लाग्छ। र प्रशासनले चाहिँ एकदम हेरिदिनु पर्ने कुरा चाहिँ अहिले ग्यास चाहिँ मैले 10 दिन अगाडि लेखेँ, भोलिपल्ट आएको मान्छेले ग्यास लगिदियो भने दिएन भने कालोबजारी गरेर ग्यास डिलरलाई ग्यास राखेको छ यहाँ 20वटा दिएन भनिदिन्छ, बिचरा 20वटा चाहिँ एक महिना अगाडि ग्यास लगेर राखेको छ यार उसले भने उसले पाउँदैन क्या।
छिटो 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 उठाऊ।
अब हामी पनि भाउ गरेर 20वटा किन राखेको बाँड्नु भन्छ क्या, सुरक्षाको दृष्टिले भरे तोडफोड हुन्छ होला भनेर। अब त्यो गर भने बिचरा 20वटा ग्यास अगाडि एक महिना राख्ने मान्छेले पाउँदैन। यो कुरालाई चाहिँ मैले बसेर गर्नु छ, किन तपाईँको पनि पीडा छ ग्यासको पनि, सुरक्षाकर्मीको पनि भरे के हान्दैला पीडै छ। पीडामा सबभन्दा बढी चाहिँ त्यो एक महिना अगाडि ग्यास सकेको मान्छेले पाउँदैन क्या। त्यो भएको भएर चाहिँ यसलाई सहजीकरण गर्न हाम्रो ग्यास कति चाहिने, कति आएको छ, कति अभाव छ, पहिला कुन कम्पनीले कति ग्यास पठाउँथ्यो, अहिले कति पठाएको छ, यो कुरा गरेर त्यही अनुसारको सहजताका लागि चाहिँ सम्बन्धित निकायहरूमा पत्रचार गर्न अनुरोध गर्छु। मेरो सुझाव यही हो।
धन्यवाद, नमस्कार सबैमा।
आएको छैन।
नगरपालिकाका नगर प्रमुखज्यू,
साइडमा छ हेर्नु त।
नगर प्रशासकीय अधिकृतज्यू, विभागीय अधिकृतज्यूहरू, इलाका प्रशासन कार्यालयका कार्यालय प्रमुख अधिकृतज्यूहरू, प्रहरी कार्यालयका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, हाम्रा ग्यास व्यवसायी सङ्घका आबद्ध साथीहरू, हाम्रा जिल्ला उपाध्यक्ष ग्यास व्यवसायी सङ्घका जिल्ला उपाध्यक्षज्यूहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, अहिलेको समस्या भनेको ग्यास आपूर्तिमा कमी नै हो भन्ने कुरा एउटा बुझाइ थियो हाम्रो पनि। अहिले आएर पछिल्लोचोटिको मेरो बुझाइमा चाहिँ के लाग्छ भने प्रत्येकले 4-5वटा सिलिन्डर घरमा राखेको अवस्था देख्छु, तर रित्ता सिलिन्डर छन्। अब आधी ट्याङ्की ग्यास वितरण गर्न थाल्यो कम्पनीले, आधी ट्याङ्की ग्यास वितरण गर्दाखेरि ती रित्ता सिलिन्डर भर्नुभन्दा अब भरि आएपछि मात्रै म भर्छु भनेर चाहिँ आधी ट्याङ्की ग्यास नलगिकन आधी आधी ट्याङ्की काम चलाउ मात्रै लगेर चाहिँ आफ्नो आपूर्ति परिपूर्ति गरेको कुरा हामीले पायौँ। र अहिले जब बजारमा भरि ग्यास निस्क्यो, भरि ग्यास निस्किसकेपछि बाहिरको आन्दोलन, अब दसैँको चटारो नजिकिँदै, चाडपर्वको नजिकिँदै गरेको अप्ठ्यारो, र अब हामीले यो सिलिन्डर भर्यौँ भने ग्यास बाल्न पाइँदैन भन्ने खालको एउटा जनमानसमा त्यो भित्रैदेखि उत्पन्न भयो अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि। र त्यो अवस्थालाई परिपूर्ति गर्नलाई सबैले कुन कुन कम्पनीको कुन कुन डिलरमा जाँदा कुन कुन डिलरबाट ल्याउने गरेका थियौँ, प्रत्येक डिलरमा ट्याङ्की सिलिन्डर जम्मा भए। अब मेरैमा भन्नुपर्दाखेरि लगभग लगभग 300 भन्दा बढी ट्याङ्की मेरामा जम्मा छन्। नाम पनि 300कै मान्छेको छन्। त्यसमा होटल पनि पर्छन्, तल क्रसर पनि पर्छ। क्रसरमा मैले हप्तामा चाहिँ 4-5वटा सिलिन्डर दिने गरेको छु। अहिले त्यो समस्या छ। र यो समस्याले गर्दाखेरि एउटा क्राइसिस हुनुको कारण यो हो एउटा। अब कम्पनीमा पनि हामीहरू गयौँ, हामीहरू व्यवसायीहरूसँग पनि फोनबाट यसलाई आपूर्ति कसरी गर्ने, सहजता कसरी ल्याउने, तपाईँहरूले ग्यास बढीमा बेच्नु भएन, ग्यासलाई नाम टिपाएर मात्रै दिनुहोस्, जसले लान्छ त्यसको नाम टिप्नुहोस्, त्यो भोलि नगरले खोज्यो, इलाका प्रहरी कार्यालयले खोज्यो, पत्रकारले खोज्यो भने पनि हामीले त्यो दिन सक्नुपर्छ र हामीहरू पारदर्शीका रूपले हामीहरू अगाडि बढ्नुपर्छ भनेर हामीहरू एक आपसमा समितिसँग त्यो कुराकानी आपसमा छलफल भइराखेको अवस्थामा डिलरमा पो कम्पनीमा पो जाउँ भन्ने खालको हाम्रो गोविन्दजीले भन्नुभयो। त जाउँ न त के रहेछ बुझौँ, अलिकति कमसेकम दमकलाई अलिकति हेरिदिनुहोस्, नजिक बजार तपाईँको यही हो भन्न जाउँ न त भनेर हामीले जाने तयारी गऱ्यौँ। तयारी गर्दै जाँदाखेरि त्यही दिन परेछ संजोग, उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले मलाई बोलाउनु भयो, दाजु एक घन्टा जति यसो अनुगमन गर्नुपर्ने भयो, यहाँ उपमेयर पनि आउनुहुन्छ भन्नुभयो। 10 बजे त हामीहरू तल जाने कुरा छ, 9 बजे बोलाउनुहुन्छ, अप्ठ्यारो पर्छ कि पनि भनेर उहाँलाई मैले यही कुरा राखेँ। ठिकै छ त, एक घन्टा जति यसो दुई चारवटा डिलरमा जाउँ न भन्नुभयो। हामीहरू डुल्दै गयौँ अनि 4-5वटा कम्पनीमा 4-5वटा डिलरमा चाहिँ अनुगमन गऱ्यौँ। अब त्यसमा त्यस्तो खालको केही ग्यास लुकाएर बेचेको ओरेको यस्तो केही पाइएन पनि। अब भोलि गरौँला भनियो। अब भोलि गरौँला अनुगमन भन्ने कुरालाई छोडेर जाउँ न त हामीहरू तल भनेर हामीहरू जाँदाखेरि उहाँहरू पनि जानुभयो। परिस्थिति तलको पनि बुझियो। ग्यास सिलिन्डर बजारमा अब एक हप्ताभित्रमा हामीहरू सहज गराउँछौँ भन्ने खालको आश्वासन हामीले पायौँ र त्यति गरिसकेपछि आयौँ। आइसकेर होइन, हाम्रो पूर्व जिल्ला अध्यक्ष हुनुहुन्छ नगर वडा नम्बर 6 का अध्यक्ष देवबहादुर थापाज्यू, उहाँलाई पनि बोलाएर केही कुरा बुझौँ न त भनेर हामीले तुरुन्त मिटिङ बोलायौँ, यो समस्याको समाधान कसरी हुन्छ भनेर। अनि बोलाउँदाखेरि उहाँले पनि भन्नुभयो अब यसलाई लामो समयसम्म यो रहँदैन, मैले पनि धेरै डिलर कम्पनीसँग कुरा गरिसकेको छु, लगभग लगभग हप्ता 10 दिनमा यो समस्याको समाधान होला। अब 2 दिनमा दमकमा कन्काई ग्यासले चाहिँ परिपूर्ति 2-3 दिनभित्रमा गर्छ भन्ने खालको आश्वासन उहाँले पनि यही दिनुभयो हामीहरूलाई। वास्तवमा त्यही निर्णय पनि हामीले गऱ्यौँ। अब त्यो पनि 2-3 दिन 4 दिन भइसक्यो। अब कम्पनीमा मैले अहिले बिहान पनि फोन गरेँ, हिजो पनि फोन गरेँ, उहाँले हिजो भन्दाखेरि भोलि आउँछ भन्नुभयो, आज कुरा गर्दाखेरि अझै 1-2 दिन लाग्ने भयो भन्नुभयो। अब त्रिशक्ति पनि म बेच्छु, त्रिशक्तिमा ठ्याक्कै आज 1 महिना भयो मेरोमा ग्यास झरेको, त्यो पनि आधी ट्याङ्की झरेको आज 1 महिना भयो, फुल ट्याङ्की मेरोमा झारेको छैन। फोन गर्दाखेरि फोन उठाउँदैन, उठाइहाल्यो भने पनि ग्यास आइपुगेको छैन भन्छ। अब उसलाई पनि आफ्नै बजार नजिकैको समस्या होला, अब ठिकै छ मलाई पठाइदिनुहोस्, 200-250 ट्याङ्की चाहिँ मलाई पठाइदिनुपर्छ भने अब उसले अहिले पठाउने कुरा अझै 4-5 दिन हप्ता दिन लाग्छ भन्यो। अब यो समस्या अत्याधिक समस्या छ। यो समस्या के छ भने मान्छेको घरमा अहिले मेयर साहबले भने जस्तै अहिले समस्या सबैभन्दा जटिल समस्या भनेको विद्यार्थी, घरमा सुत्केरी, अपाङ्ग, जो मान्छे सफारीमा लिएर गएर ग्यास ल्याइँदैन भन्ने खालका मान्छेहरू सफारीले संसार डुलाउँछ, ग्यास पाउँदैन। अनि उसले पैसा लिने त यति डुलाएँ भन्छ, पैसा त उसले त लिइहाल्छ। अब समस्या तिनीहरूमा मात्रै छ। अब प्राय प्राय अलिकति टाठा बाठाका घरमा एउटा दुईवटा सिलिन्डर जोगाड छ, तर भए तापनि उनीहरू त्यही भरी सिलिन्डर 5वटा 7वटै भर्ने पक्षमै छन्। अहिले पनि त्यही बुझ्छु म। प्रत्येकका दुई दुईवटा सिलिन्डर, तीन तिनवटा सिलिन्डर आएका छन्। तपाईँले एकचोटिमा एउटा मात्रै लान पाउनुहुन्छ है भनेर मैले त्यो क्याटागोरी बनाउँदा पनि ऊ मदेखि उल्टै रिसाउन खोज्छ, किन तपाईँको बेच्ने कुरा होइन भन्ने खालका कुराहरू पनि आउँछन्। अहिले भर्खरै मात्रै अहिले म आउँदा आउँदै एउटा फोन आयो मलाई, तपाईँले ग्यास दिनु भएन अरे। अब ग्यास नआएको यहाँ एक महिना भयो, एउटा ग्यास नआएको, एउटा नआएको 15 दिन भयो, अनि तपाईँले ग्यास हुँदाहुँदै दिनु भएन अरे भनेर अहिले फोन आयो। कसले भन्यो भन्दाखेरि त्यो त नाम त भन्न मिल्दैन भन्यो। ए मैले तपाईँले भनिसकेको मान्छे बुझिसकेँ, उहाँभन्दा अगाडिका मान्छेलाई दिएको हुँ, अगाडि मैले दिएको हुँ। त्यो जसले आएर हेर्न सक्छ त्यो म देखाउन तयारी छु। म पनि त्यति साह्रो डिलरको कम्पनीको के अरे नगरको अध्यक्ष भएको मान्छे हुँ, उहाँकोदेखि पछाडिकालाई मैले ग्यास दिएको छैन। तपाईँले जसले तपाईँलाई फोन गर्यो त्यो मान्छेको मैले बुझिसकेँ। अब ती मान्छेको पालो आउनु अझै साँच्चै नियमशब्द जाने हो भने र पहिलाका मान्छेले ग्यास लगिदियो भने अझै उहाँको एक महिना लाग्छ बाँकी। तर कोही मान्छे घरमा खाना छँदैछ, नाम लेखाए पनि लिन आउँदैन, हो त्यो भित्र पऱ्यो भने पछाडिकाले पनि पाउँछन् भनेर यस्तै खालका कुराहरू मैले उहाँलाई गरिदिएर सहजता अप्नाएँ। र यस्तो समस्या छ। अब यसको समस्या मात्रै ठुलो कुरो होइन, यसलाई समाधान पनि गर्नु हाम्रो जिम्मेवारी दायित्व हो। अब पत्रकारज्यूहरूले पनि के चाहिँ बुझिदिनु पर्यो भने सानातिना कुराहरूलाई हाइलाइट गर्नुभन्दा पनि समस्याको समाधान के हो भनेर बुझिदिन म अनुरोध गर्दछु। अहिले समस्या मेयर साहबले भने जस्तै मैले पनि भनिसकेँ, ती मान्छेलाई समस्या छ, प्राय अरूलाई पनि समस्या छ, तर भर्नेमा छन्, उनीहरू ग्यास भरेर राख्नेमा छन्। यसलाई निराकरण गरेर लानको लागि अहिले कोशी ग्यासले दमकमा जतिवटा डिलर छन् ती डिलरलाई जम्मैलाई ग्यास एकै दिन पठाउँछ, एकै दिन पठाउँछ। त्यो एउटा डिलरको ग्यास सिलिन्डर बोकेर अर्को डिलरमा कुनै जानु पर्दैन। त्यस्तै मैले उहाँ चाहिँ हाम्रो कन्काईमा पनि कुरा गरेँ, तपाईँ दमकमा लगभग 53वटा डिलर छन् यहाँ हाम्रो लेखा अनुसार।
अरू पनि छन् त्यति।
53वटा डिलरमा कमसेकम तपाईँले 30वटा डिलरलाई एकै दिन ग्यास झारिदिनुहोस्, एकै दिन तपाईँले ग्यास झारिदिनुहोस्, त्यो एउटा समस्याको समाधान हो। किनभने एकै दिन झरेपछि त त्यो मान्छेले त्यहीँ गयो नि त, हप्ता 10 दिन अन्त जान्छ।
बहिनी उता दिनु, दिनु न, कहाँ राख्नु?
त्यो कुरा पनि मैले राखेँ। अब अहिले सबैभन्दा धेरै ग्यास बेच्ने भनेको 3टा डिलर छन् दमकमा।
छोटो छोटै राखौँ।
कन्काईको ग्यास सबैभन्दा धेरै बेच्ने
अब होइन, यति तपाईँले भन्नु।
र हो योलाई समस्याको समाधान भनेको एकचोटि त्रिशक्तिले पनि भएका डिलरलाई जम्माले फुलफिल गरिदियोस्, कन्काईले पनि फुलफिल गरिदियो, यहाँको समस्याको समाधान एउटा उपाय त्यही मात्रै देख्छु। तर एउटा डिलरलाई 40-50वटा 100वटा डिलर ल्याएर के अरे ग्यास ल्याएर चाहिँ समस्याको समाधान हुँदैन। धन्यवाद। अरू आवश्यक परे फेरि म।
यो आपूर्ति पुरा गर्नको लागि चाहिँ मलाई लागेको कुरा चाहिँ, मैले बुझेको कुरा चाहिँ, जस्तो कम्पनीको गाडीले ग्यास बाँडिरहँदाखेरि यस्तो अब यस्तो अभाव थिएन। कम्पनीकोमा गएर चाहिँ एउटा गाडीमा मैले 50वटा सिलिन्डर लिएर गएँ भने मैले ग्यास लोड गरेर ल्याइहाल्ने। त्यस्तो गरेर दिनको 3500देखि 4000 5000 ग्यासहरू त्यहाँबाट बाहिरको गाडीले लान्छ। त्यो बाहिरको गाडीले लाने बित्तिकै अभाव भइगयो भने त्यसले कहाँ लान्छ लान्छ नि त्यो त। जस्तो हाम्रै छिमेकी, उहाँको छिमेकी छ एकजना माथि एउटा उयो के भन्छ बोरा, तिनले कतिपल्ट त्यो गाडीमा 80-80वटा हाल्दै ल्याए, अब तिनले लगेर कसलाई दिए त्यो हामीलाई थाहा छैन। अब मेरोमा 4 दिन 5 दिनमा 80वटा ग्यास सकिने डिलर हो मेरो। मलाई महिनामा दुईपल्ट आउँछ 80वटा ग्यास, 80-80वटा। अहिले अनि त्यो ग्यास त्यो गाडीबाटै सिद्धिन्छ, त्यो कि त घर ल्याउन आफूले छुनै पाइँदैन, त्यो उतै उतै सकिन्छ। त्यो लेखेका मान्छे आधीलाई पनि पुग्दैन, त्यो आधी त के एक चौथालाई पनि पुग्दैन। अनि अब त्यही दुश्मनी जस्तो हुने भयो। अनि सबैभन्दा यसको मेन कारण चाहिँ मैले बुझेको उद्योगबाट फाल्टु गाडीहरूलाई ग्यास दिएर पठाएपछि त्यो ग्यास गएर कहाँ भण्डार भयो, यो समस्या देखाएको छु मैले चाहिँ, मेरो आफ्नो विचार होइन।
उता फर्काइदिनु न माइक।
अब अरू के अरे कम्पनीका के अरे आएन भन्ने कुरामा त्रिशक्तिले अलि ढिलो पठाउँछ, पहिल्यैदेखि यो 2-4 वर्षदेखिकै रोग हो। त्रिशक्तिले जस्तै कति एक महिना भयो भन्नुभयो भने अध्यक्षले, त्यो भनेको चाहिँ 2-4 वर्ष अगाडिदेखि रोग हो। मैले त्रिशक्ति राख्ने, त्रिशक्ति मैले छोडिदिएँ। कन्काई ग्यासकै उद्योगकै म्यानेजर आएर तपाईँ यो छोडिदिनु, म ग्यास दिन्छु भनेर उसैले भन्नको कारणले छोडिदिएको मैले। अब अहिले त्यो ग्यास पनि मलाई दिनुपर्ने हो, तर त्यो मैले ग्यास पाएको छैन, त्यस्तो हाहाकार छ। सबैभन्दा मेन कुरा उद्योगले बाहिरको मान्छेलाई ग्यास दिनु हुँदैन, त्यो हामीले कसरी हुन्छ त्यो खालको व्यवस्था मिलायौँ भने यो ग्यास आपूर्ति हप्ता दिनमा हुन्छ। ठिक्क अघि भन्नुभएको जस्तै हो। मैले यति नै भन्न चाहेँ। धन्यवाद।
तपाईँ मलाई सातो माइक साइड।
त्यो माइक
देवेन्द्र
त्यो पर्दाको लाइट अलिकति तान्दा हुन्छ पछाडिबाट।
राजा चिन्छ।